नमस्कार, तपाईहरुलाई मेरो अनदर भिडियोमा स्वागत छ। तपाईहरु जापानिज भाषा सिक्दै हुनुहुन्छ र जापान जानको लागि चाहिँ के गर्यो भने अथवा अहिलेबाट चाहिँ के गर्दा बेटर हुन्छ भन्ने तपाईहरुलाई चाहिँ लागिरहेको छ मनमा भने चाहिँ यो भिडियो तपाईहरुको लागि। र मैले आज यहाँ तपाईलाई सिकाउनु भन्न गइरहेको चाहिँ बताउन गइरहेको, सिकाउन भन्दा पनि बताउन गइरहेको चाहिँ हजुरहरूले के गरेर आउनुभयो भनेदेखि चाहिँ यताको लाइफ स्टाइल चाहिँ एकदम बेटर हुन्छ हैन। मैले जहिले पनि भाषा भने, भाषा पढ्नुहोस् भने, भाषा पढ्नुहोस् भने भनेर चाहिँ तपाईहरु एक दुईजनाले चाहिँ कमेन्ट गरेको पनि देखाएको थिएँ मैले, धेरै भाषा भाषा चाहिँ भन्नुभयो भनेर। किनभने यता आउँदा चाहिँ भाषा कतिको इम्पोर्टेन्ट छ र भाषा कतिको जरुरी छ भन्ने कुरा चाहिँ म आज तपाईहरुलाई बताउन गइरहेको छु हैन। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र के गर्दा बेटर हुन्छ भनेर चाहिँ आफैले सोच्नुहोला र ल्याङ्ग्वेज कतिको इम्पोर्टेन्ट रहेछ जापानमा भन्ने कुरा पनि तपाईहरुले यो भिडियोबाट चाहिँ थाहा पाउनुहुन्छ जस्तो मलाई लाग्छ। त्यो भएर चाहिँ आउनुहोस्, आजको भिडियो सुरु गरौँ हैन। यो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला र आफैले डिसाइड गर्नुहोला चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ अथवा के भाषा चाहिँ कति भयो भने अथवा कतिको बनाएर आइयो भने चाहिँ जापानमा चाहिँ सजिलो हुने रहेछ भन्ने कुरा चाहिँ तपाईहरुले थाहा पाउनुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ। आउनुहोस् सुरु गरौँ। तपाईहरुलाई भाषाको कुरा गर्नु पर्दाखेरि चाहिँ म एउटा सानो आजभन्दा 10 दिन अगाडि चाहिँ यहाँ एउटा भएको घटना, घटना के भन्ने अब एउटा संयोग भनौँ न, संयोग चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु क्या। म चाहिँ आजभन्दा 10 दिन अगाडि चाहिँ मेरो साइकल पङ्क्चर भएर चाहिँ बनाउन साइकल पसलमा गइरहेको थिएँ। अनि त्यहाँ चाहिँ दुईजना नेपाली भाइहरू, नेपाली जस्तो लाग्यो मलाई पनि सुरुमा चाहिँ, अब ट्याक्कै ट्याक्कै चिन्न चाहिँ अलिक गाह्रै परेको थियो अलिक परबाट। त्यसपछि म नजिकमा गएँ, उसलाई त्यो पसलेले चाहिँ के के भन्दै थियो उनीहरूले चाहिँ त्यो बुझेन झन्। त्यसपछि मैले मेरो कुरा गरेँ, मेरो साइकल बिग्रियो भने मैले बनाइदिएँ भने उसले बनाइदिए भन्यो, बनाइदिन्छु भन्यो। त्यसपछि त्यो साइकल पसलेले चाहिँ मलाई भन्यो कि अब म पनि त्यस्तो धेरै भाषा जान्ने चाहिँ होइन, तर अब अलिक दुई तिन वर्ष बसेको हुनाले चाहिँ अब थोरै अब भर्खरै आउने भाइहरू रहेछन् उनीहरूभन्दा त अलिकति बुझ्ने हुन्छ नि त। अनि त्यो भएर चाहिँ त्यो पसलेले चाहिँ मलाई ट्रान्सलेट गर्दैन भाषा, उनीहरूलाई बताइदियो भन्यो। त्यसपछि मैले उनीहरूलाई भने, पसलेले भनेको रहेछ कि तपाईँको 6 बजे आइजा, 1500 रुपियाँ पैसा लाग्छ भनेर भनेर चाहिँ पङ्क्चर बनाउनुलाई। त्यति पनि उनीहरूले नबुझेर चाहिँ अनि त्यो पसलेले चाहिँ मलाई ट्रान्सलेट गरिदियो भन्यो, मैले गरिदिएँ, नलगाएँ। अनि त्यसपछि उनीहरूले पनि साइकल बनाउनु दिए, मैले पनि बनाउनु दिएँ, त्यहाँ छोडेँ। तर उनीहरू चाहिँ एकदम अकमकाए कि अब मसँग उनीहरूले कुरा गर्न खोजे कि। अनि अब मैले पनि अब सोधेँ कुन स्कुल कता भन्ने कुरा सोध्दै गर्दाखेरि अनि उनीहरू आएको रहेछन् सिगाचु भनेको अप्रिलमा, अहिले त भइसक्यो अब हाचिगाचु लगभग 8 महिना हुन लाग्यो होइन। अप्रिल तपाईँको सिगाचुको चाहिँ अप्रिलको चाहिँ 2 तारिकमा आएको रहेछ नेपालबाट। त्यसपछि अहिले अब हाचिगाचु भनेको लगभग 4 महिना हुन लाग्यो, तर पनि उनीहरूले चाहिँ काम पाएको रहेनछ। त्यसपछि अब यहाँ जापान आउने बेला तपाईँहरूलाई कन्सल्टेन्सीले अनेक थरी भनिदिन्छ क्या, अब सबै होइन, लाउनु त म्याक्सिमम् स्कुलहरूले पनि काम लगाइदिन्छ होइन, नलगाइने दिने होइन, तर उनीहरूको स्कुलमा चाहिँ अब यो अलिक यो गाउँ साइड भएर पनि हो, प्लस काम पनि धेरै नपाउने ठाउँ हो। त्यसपछि त्यो भएपछि उनीहरूको स्कुलले पनि काम लगाइदिएको रहेनछ 4 महिनासम्म। विचार गर्नुहोस् होइन, अब मान्छे आएको दिनदेखि काम भएन भनेदेखि कस्तो टेन्सनमा हुन्छ होला, त्यत्रो 12-15 लाख ऋण गरेर आएर, तर उनीहरूलाई त 4 महिना भइसक्यो काम छैन क्या। त्यसपछि त मसँग एकदमै उनीहरूले बिलाउन गरे। अब मैले पनि थाहा भएको मान्छेहरूलाई त फोन गरेँ, अब बताइदिएँ होइन। अब तर यो ठाउँमा चाहिँ काम पाउन अलिक गाह्रो छ क्या, गाउँ साइड हो नि त, त्यो भएर। त्यसपछि कामको लागि कतै नपाएपछि चाहिँ यता चाहिँ जापानमा चाहिँ तपाईँको टाउन वर्कहरू प्लस त्यो बाइतोरू भन्ने एप्लिकेसनहरू हुन्छ फोनमा, त्यो एप्लिकेसनबाट नै कामहरू खोज्न मिल्छ। त्यसपछि त्यो एप्लिकेसनबाट चाहिँ मैले दुई चारवटा ठाउँमा चाहिँ काममा कुरा गरिदिएँ, फोन गरेँ होइन। फोन गरेपछि हुन्छ अब इन्टरभ्यू लिन्छु नि त भनेर बोलायो। त्यसपछि उनीहरूलाई पनि मैले जाऊ भनिदिएँ। 2-3 दिन अगाडि उनीहरू इन्टरभ्यूमा पनि गएछन् होइन। इन्टरभ्यूमा गएपछि अब फोनमा मेरो बोल्ने टोन, त्यसपछि मैले बोलेको कुरा सुनेर अथवा मैले बोल्न सकेको देखेर उनीहरूले चाहिँ इन्टरभ्यूको लागि बोलाए पनि रियलमा उनीहरूलाई चाहिँ अब त्यहाँ कुरा गर्दाखेरि चाहिँ अब कुरा भाषा नबुझेपछि त अब पछि फोन गर्छु अथवा चाहिँ हुँदैन भनेर भनेछ। त्यसपछि त्यहाँ त्यस्तो भनेपछि मैले अरू त्यो कोम्बिनी स्टोरमा पनि फोन गरिदिएँ। कोम्बिनी स्टोरमा पनि फोन गरेपछि त्यहाँ पनि मान्छे चाहिँ बोलाएछ हिजो। त्यसपछि हिजो पनि त्यहाँ मेन्सेचोमा गएपछि इन्टरभ्यूमा गएपछि चाहिँ त्यही भएछ क्या, तपाईँको फोनमा बोल्दाखेरि चाहिँ अब भाषा राम्रो जस्तो लागेको थियो, तर रियलीमा त भाषा रहेनछ भनेर चाहिँ उनीहरूले भनेर पठाइदिएछन्। त्यसपछि अब उनीहरू चाहिँ अब भाषा चाहिँ अब न एकदमै कमजोर भाषा पनि हो, प्लस अब कस्तो हुन्छ भने अलिकति सिटी साइड भयो, तपाईँको अलिकति राम्रो ठाउँ भयो भनेदेखि चाहिँ कस्तो हुन्छ भनेदेखि अब अनि स्कुलले पनि अब कुनै कुनै चाहिँ कम्पनीसँग डाइरेक्ट कन्ट्याक्ट गरिरहेको हुन्छ क्या।
जस्तो मेरो स्कुलको चाहिँ जति पनि स्टुडेन्ट छ तेरोमा हाल, तेरो कम्पनीमा चाहिँ काम लगाइदियो भनेर त्यस्तो कन्ट्र्याक्ट गरेको स्कुलहरू पनि कति हुन्छ। त्यस्तो भयो भने चाहिँ तपाईँले आएपछि भाषै नभए पनि काम पाउनुहुन्छ। कति मान्छेको केसमा त्यो होला, त्यो भएर ए भाषा बनाउनु पर्दैन, भाषा चाहिँदैन भनेर कति मान्छेले भन्छन् होइन। तपाईँले पनि त्यही सुनेर आउनुभयो र ती दुईजना भाइहरूको जस्तो स्कुल पढिदियो भनेदेखि त तपाईँ त यहाँ आएर त गाह्रो पर्छ तपाईँलाई। त्यो भएर चाहिँ मैले हरेक भिडियोमा चाहिँ तपाईँहरूलाई भाषा बनाउनुहोस्, भाषा बनाउनुहोस् भन्नुको अर्थ चाहिँ त्यो हो कि तपाईँलाई यदि तपाईँमै भाषा छैन, तपाईँमा चाहिँ त्यो एउटा हिम्मत छैन होइन, त्यो तपाईँमा त्यो के भन्ने अब क्षमता छैन भनेदेखि अर्को बाहिरी मान्छेले जति नै सहयोग गर्नु खोजे पनि तपाईँलाई सहयोग गर्न सक्दैन क्या, सहयोग गर्ने चान्सै हुँदैन। कसरी सहयोग गर्ने भन्नु त? अब फोनबाट कुरा गर्दाखेरि ओके भन्छ, मैले फोन गरिदिएँ, म ओके भन्यो, अब इन्टरभ्यूमा आइज भन्यो, इन्टरभ्यूमा पठाइदिएँ, त्यसपछि उनीहरूलाई फर्काइदियो। अब त्यही हो क्या, तपाईँलाई अर्को मान्छेले सहयोग गर्छ, मेरो मान्छे छ जापानमा होइन, अब यति चाहिँ मिल्ने साथी छ अथवा सिनियर मान्छे छ भनेर चाहिँ अब त्यो एकदम एकदम हेल्पै गर्न सक्दैन पनि मैले भनिनँ क्या। हेल्प गर्न सक्ने कति कन्डिसन पनि हुन्छ क्या। कुनै कुनै ठाउँमा चाहिँ अब यो मान्छे यसको मान्छे भएर राखिदिन्छु पनि भन्छ कि जापानमा पनि त्यो भन्छ नि नातावाद भने जस्तै क्या, नातावाद होइन कृपावाद भनौँ न, त्यो चाहिँ एकदम चल्छ क्या। यो मान्छेले राम्रो काम गरिरहेछ, अब यसले भनेको मान्छे हालिदिन्छु भनेर चाहिँ स्योखाइ भन्छ जापानमा, त्यो चाहिँ एकदमै धेरै चल्छ। तर तपाईँको अब त्यो यदि अब तपाईँको आएको ठाउँै अब त्यस्तो पऱ्यो भनौँ न, आफैले गर्नुपर्ने, अलिक काम नपाउने साइड पऱ्यो, अथवा स्कुलले तपाईँलाई यदि हेल्प गरिदिएन भनेदेखि त साह्रै गाह्रो पर्छ नि त। त्यो भएर चाहिँ तपाईँ भाषा चाहिँ त्यति बनाएर आउनुहोस् कि आफूलाई जरुरी पर्ने क्या, आफ्नो मन आफ्नो कुराहरू राख्न सक्ने र थोरै चाहिँ अब एकदमै भाषा त हामी नै बुझ्न सक्दैनौँ, धेरै 2-3 वर्ष 5 वर्ष बसेको मान्छेले पनि बुझ्न सक्दैन। नर्मल्ली कुराहरू चाहिँ एकदम दैनिक जीवनमा काम पर्ने आइपर्ने कुराहरू चाहिँ बोल्न सक्ने र बुझ्न सक्ने, बोल्न नसके पनि बुझ्न सक्ने चाहिँ भएर आउनुभयो भने काम पाउन सजिलो हुन्छ। त्यसै गरी त्यो भाइहरूको जस्तै गरी तपाईँले 4-5 महिना चाहिँ काम नगरी बस्नु पऱ्यो भने होइन, तपाईँ लोनमा आउनु भएको छैन, आफ्नै पैसामा आउनु भएको छ भनेदेखि त तपाईँलाई खासै समस्या नपर्ला। तर यदि तपाईँ लोनमा आउनु भएको छ र 4-5 महिना काम पाइएन भनेदेखि सम्झिनुहोस् के हुन्छ। अब उनीहरूको त ठ्याक्क 6 महिनाको स्कुल फी तिरेर आएको रे, अब फेरि स्कुल फी पनि तिर्ने बेला भयो, अब नेपालबाट पैसा नमगाई हुँदैन। अनि तपाईँ ऋण गरेर आएर नेपालबाट फेरि ऋणै गरेर चाहिँ पैसा मगाउनु पऱ्यो भनेदेखि कस्तो कन्डिसन हुन्छ होला सम्झिनुहोस् त। त्यही भएर चाहिँ मैले हजुरहरूलाई हरेक भिडियोमा चाहिँ भन्ने भाषा पढ्नुहोस्, भाषा पढ्नुपर्छ, भाषा जरुरी छ भनेको चाहिँ त्यो भएर हो क्या। तपाईँले आउनुभन्दा पहिला आफ्नो स्कुलको बारेमा बुझेर अथवा त्यो स्कुलमा पहिला आउने मान्छेहरूसँग चाहिँ कुरा गरेर त्यो स्कुलले चाहिँ अब तपाईँलाई जस्तो भाषै नजाने पनि काममा लगाइदिन्छ भनेदेखि त तपाईँले भाषा नपढे नि होला होइन। तर म नपढ्नुहोस् चाहिँ भन्दिनँ कि भाषा तपाईँले काम गर्न मात्रै चाहिएन भने पनि अरू अरू कुरामा पनि भाषा जरुरी छ कि तपाईँ यहाँको वडा कार्यालय जानुपर्छ, हरेक चिजमा ठाउँमा जानुपर्छ, तपाईँको सधैँ अघि पछि लाग्ने एउटा मान्छे त हुँदैन तपाईँहरूलाई। त्यही भएर नर्मल्ली भाषा चाहिँ आफूले बुझ्न सक्ने र बोल्न सक्ने भएर आउनुभयो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ होइन। मलाई चाहिँ त्यो दुईजना भाइहरूको चाहिँ साह्रै माया लागेर चाहिँ यो कुरा तपाईँहरूलाई पनि थाहा दिउँ भनेर चाहिँ यो भिडियो बनाएको हो। यसमा अन्यथा चाहिँ नलिनु होला, मैले त्यो नराम्रो त भन्न खोजिनँ, तर उनीहरूलाई चाहिँ अब अहिले कति समस्या परेको छ क्या, अब चाहेर पनि कसैले केही गरिदिनु सक्दैन क्या होइन। अब जब उनीहरूलाई स्कुलले काम खोजेर लगाइदियो भने लगाइदियो होइन, नत्र भने चाहिँ काम लगाउन सकिन्न, काम गर्न पाउँदैनन् क्या। आफैले चाहिँ तपाईँको काम खोज्नुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ इन्टरभ्यूमा चाहिँ बोलाउँछ बोलाउँछ क्या। जापानमा चाहिँ इन्टरभ्यू चाहिँ हुन्छ हुन्छ, अनि इन्टरभ्यूमा उसले केही कुराहरू त सोध्छ, सोधेको कुराहरू नै बताउन सकेन भने त काममा राख्ने चान्सै हुँदैन क्या। त्यो भएर चाहिँ नर्मल्ली आफ्नो बारेमा तेरो राम्रो कुराहरू भन्, तेरो नराम्रो कुराहरू भन् भनेर थोरै थोरै भन्छ, एकदम भास्ट जान्नु परेन, तर थोरै थोरै चाहिँ भन्न सक्ने र मेन उसले सोध्ने कुराहरू चाहिँ बुझ्न सक्ने, थोर थोर बहुत तपाईँले अगाडिको बुझ्नुभयो, पछाडिको बुझ्नुभयो, बिचको एउटा वर्ड अथवा एउटाको त्यो लाइन बुझ्नु भएन भने पनि तपाईँले चाहिँ त्यसलाई गेस गर्न सक्नुहुन्छ कि यस्तो सोध्यो होला भनेर। त्यो भएर चाहिँ भाषा चाहिँ अलिक राम्रो बनाएर आउनुहोस्, मिहिनेत गरेर आउनुहोस्। ए म जापान जाने हो, कोरिया होइन, पास हुनु पर्दैन पहिला इक्जाम, म जस्तो पढे नै हुन्छ भनेर जस्तो सोचेर आउनुभयो भनेदेखि चाहिँ त्यसले गर्दा तपाईँलाई धेरै समयसम्म चाहिँ लामो समयसम्म चाहिँ दुःख पर्न सक्छ। त्यो भएर चाहिँ त्यो भाइहरूको जस्तो अवस्था चाहिँ अरू कसैको नहोस् होइन। त्यो भाइहरूलाई ए अब अहिले कति गाह्रो पर्छ, कति गाह्रो भइरहेछ भन्ने कुरा चाहिँ तपाईँले एकपटक सोचेर हेर्नुहोस्। त्यस्तै आफूलाई नपरोस् भन्नका लागि चाहिँ भाषा एकदमै मिहिनेत गरेर चाहिँ भाषा बनाएर आउनुहोस्। मैले त्यही जानकारी दिनको लागि चाहिँ तपाईँहरूलाई यो भिडियो बनाएको। Thank you so much for watching.